नमस्कार सबैजनालाई। आज हामी अन्तर्राष्ट्रिय वित्तको दुनियाँमा गहिरिएर छलफल गर्नेछौँ। चिन्ता नलिनुहोस्, हामी यसलाई कर लेखा परीक्षण जत्तिकै रोमाञ्चक बनाउने कोसिस गर्नेछौँ। हामी फाइनान्सियल एक्सन टास्क फोर्स वा FATF को बारेमा कुरा गर्दैछौँ, जुन कालो धनको विरुद्धमा लड्ने मुख्य संस्था हो। एउटा विश्वव्यापी चौकीदारको कल्पना गर्नुहोस्, जसले वित्तीय अपराधहरूलाई कुकुरले जस्तै सुँघेर पत्ता लगाउँछ। त्यो हो FATF, जुन 1989मा मनी लान्ड्रिङ र आतंकवादी वित्तपोषण विरुद्ध लड्न स्थापना गरिएको थियो। यिनीहरूले मापदण्डहरू तय गर्छन्, देशहरूको समीक्षा गर्छन् र मूलत सबैलाई भन्छन्, आफ्नो वित्तीय घर व्यवस्थित राख्नुहोस्। यसलाई यसरी सोच्नुहोस्, FATF वित्तीय संसारको सरसफाई निरीक्षक जस्तै हो। कसैलाई पनि उनीहरूबाट नराम्रो समीक्षा चाहिँदैन, किनकि यसको अर्थ तपाई मूलतः वित्तीय खराबीको लागि प्रजनन स्थल हुनुहुन्छ। र मलाई विश्वास गर्नुहोस्, कसैलाई पनि त्यो प्रतिष्ठा चाहिँदैन। त्यसैले FATF विश्वव्यापी वित्तीय प्रणालीलाई सफा राख्नको लागि अथक प्रयास गरिरहेको छ। उनीहरूसँग गर्नुपर्ने धेरै काम छ, तर के गर्नु, कसैले त गर्नै पर्छ, हैन र? अब कुख्यात FATF खैरो सूचीको बारेमा कुरा गरौँ। यो कुनै विशेष क्लब होइन जसको तपाई हिस्सा बन्न चाहनुहुन्छ। यसलाई धूर्त वित्तीय प्रणाली भएका देशहरूको लागि नजरबन्द जस्तै सोच्नुहोस्। जब कुनै देश खैरो सूचीमा पर्छ, यो मूलतः लगानीकर्ता, व्यवसाय र अन्तर्राष्ट्रिय समुदायको अगाडि लहराइरहेको विशाल रातो झण्डा हो। यसले चिच्याउँछ, हे, हामी मनी लान्ड्रिङ र आतंकवादी वित्तपोषण रोक्नमा सबैभन्दा राम्रो नहुन सक्छौँ। यस सूचीमा हुनुको अर्थ बढ्दो जाँच, कडा वित्तीय नियमहरू र इमान्दारीपूर्वक भन्नुपर्दा धेरै कागजी कार्य हो। यो खराब क्रेडिटको साथ ऋण प्राप्त गर्ने प्रयास जस्तै हो, तर राष्ट्रिय स्तरमा। त्यसैले हो, विदेशी लगानी आकर्षित गर्न र विश्वव्यापी अर्थतन्त्रमा भाग लिन खोजिरहेको कुनै पनि देशको लागि यो राम्रो देखिँदैन। यो मोच आएको खुट्टा र हिचकीको गम्भीर समस्या भएको म्याराथन जित्ने प्रयास जस्तै हो। दुर्भाग्यवश नेपालको लागि यो खैरो सूचीमा उनीहरूको पहिलो अनुभव होइन। यस पटक FATF ले उनीहरूलाई केही कारणले गर्दा फेरि समस्यामा पारेको छ। पहिलो कुरा, मनी लान्ड्रिङ विरुद्ध लड्न नेपालको प्रयास खासै राम्रो भएको छैन। उनीहरूको कानुन पुरानो छ र कमजोरीले भरिएको छ, जस्तै पानी समात्न खोजिरहेको चाल्नो। दोस्रो, उनीहरूले आफूसँग भएका नियमहरू लागू गर्नमा ढिलाइ गरिरहेका छन्। यो गति सीमा भएको तर कहिले गति टिकट जारी नगर्ने जस्तै हो। अन्तमा, नेपालको वित्तीय गुप्तचर इकाई कालो धन ट्र्याक गर्ने जिम्मेवारी पाएका व्यक्तिहरूलाई गम्भीर स्तरोन्नति आवश्यक छ। उनीहरू वित्तीय संसारको शर्लक होम्सको संस्करण जस्तै हुन्, तर स्थायी रूपमा धुवाले ढाकिएको म्याग्निफाइङ ग्लासको साथ। त्यसैले नेपालले केही प्रगति गरे पनि यदि उनीहरू FATF को नराम्रो सूचीबाट बाहिर निस्कन चाहन्छन् भने उनीहरूले अझै धेरै गृहकार्य गर्न बाँकी छ भन्ने कुरा स्पष्ट छ। अब कोठामा रहेको हात्तीको बारेमा कुरा गरौँ, खैरो सूचीमा पर्नुको आर्थिक नतिजा। यो राम्रो होइन साथीहरू। कल्पना गर्नुहोस् कि तपाईको ब्याङ्क खाता अचानक विदेशी लगानीकर्ताहरूको लागि कम आकर्षक भयो। खैरो सूचीमा रहेको देशलाई यस्तै हुन्छ। उनीहरूले उच्च उधारो लागत, कम विदेशी प्रत्यक्ष लगानी र आर्थिक अनिश्चितताको सामान्य भावनाको सामना गर्छन्। यो खैरो बादल व्यवसायहरूमा पनि मडारिरहन्छ, जसले गर्दा अन्तर्राष्ट्रिय लेनदेनहरू थप जटिल र महँगो हुन्छन्। यो अनलाइन किराना सामानहरू किन्न खोजिरहेको क्रेडिट कार्ड अस्वीकृत भइरहने जस्तै हो। अन्तिम कुरा के हो भने खैरो सूचीमा पर्नु नेपालको पहिले नै कमजोर अर्थतन्त्रको लागि नराम्रो खबर हो। यो संलग्न सबैको लागि हार हारको स्थिति हो, सायद ती मनी लान्डरर र आतंकवादी फाइनान्सरहरू बाहेक जो अहिले पार्टी गरिरहेका छन्। अब नेपाल यस खैरो सूचीको चिस्ती लिस्टमा एक्लो छैन। यो घुम्ने सदस्यहरू भएको खासै विशेष क्लब जस्तै हो। केही देशहरूले आफ्नो कार्य सफा गर्न र सूचीबाट बाहिर निस्कन व्यवस्थापन गर्छन्, जबकि अरूहरू, ठिक छ, मानौँ कि तिनीहरू स्थायी रूपमा त्यहाँ रहन्छन्। उदाहरणका लागि फिलिपिन्सले गम्भीर सुधारहरू लागू गरे पछि हालै खैरो सूचीबाट स्नातक गरेको छ। उनीहरूले FATF लाई देखाए कि उनीहरूले व्यवसायको अर्थ राखेका छन् र सफा वित्तीय स्लेटको प्रतिफल प्राप्त गरेका छन्। यद्यपि नाइजेरिया र यमन जस्ता अन्य देशहरू खैरो सूचीको दलदलमा फसेका छन्, एएटिएफको मागहरू पूरा गर्न सङ्घर्ष गरिरहेका छन्। नेपालको अवस्था अनिश्चित छ। उनीहरूले छनौट गर्नुपर्छ। के उनीहरूले फिलिपिन्सको नेतृत्वलाई पछ्याउनेछन् र आफ्नो बाटोबाट लड्नेछन्, वा तिनीहरू अर्को सावधानीपूर्ण कथा बन्नेछन्? समय बितिरहेको छ।